मैले एक दुईवटा अन्तर्वार्तामा भनिसकेको छु, म काठमाडौँमा 65 रुपियाँमा बालुवा बोकेको मान्छे हुँ सङ्घर्षकालमा। त्यो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डायलग बोल्न पाउँदाखेरि जिन्दगीमा त्यो दिन जति खुसी त कहिले पनि छैन ल। हामीलाई व्यापारमा पनि थाहा छ, यति लगानी गऱ्यो भने यति फाइदा हुन्छ, महिनामा यति कमाइन्छ, सबै थाहा छ। तर यसमा चाहिँ आत्मसन्तुष्टि बढी छ कि। बच्चाहरू थिए तिनीहरू एक कक्षा माथि पुगे सबैका होइन। अब कसैको बच्चा भएन नि त, अब हाम्रो त्यसमा के। अब यसपछि देख्ने भनेको त गालामा चाउरी हो, त्यो हामीलाई सकभर देख्न मन छैन।
नमस्ते, सिनेपाटी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आजको एपिसोड विशेष रहेको छ सिनेपाटी फ्ल्यासब्याकको। र सिनेपाटी फ्ल्यासब्याकमा चाहिँ आज हामी चर्चा गर्नेछौँ नेपालका चर्चित माग्ने यानि कि माग्ने बुढाको बारेमा, उर्फ केदार प्रसाद घिमिरेको बारेमा। सो उहाँको बारेमा भन्नुपर्दाखेरि चाहिँ हास्य व्यङ्ग्यले सम्पूर्ण नेपालीहरूको मन मस्तिष्कमा बस्न सफल हुनुहुन्छ उहाँ र बेला बखतमा चर्चामा पनि आइराख्नुहुन्छ, विवादमा पनि आइराख्नुहुन्छ। केही समय अगाडि चाहिँ उहाँले धेरै पारिश्रमिक यानि कि 10 लाख पारिश्रमिक चलचित्र राम कहानीमा चाहिँ 10 लाख पारिश्रमिक लिएको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै चर्चा पनि भएको थियो। र आज चाहिँ हामीले माग्ने बुढाले जति पनि सिनेपाटीमा बिताउनु भएको रमाइलो पलहरूको केही झलकहरू चाहिँ समेटेर एउटा भिडियो तयार बनाएका छौँ। होप तपाईँलाई मनपर्नेछ, कस्तो लाग्नेछ प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला।
मैले एक दुईवटा अन्तर्वार्तामा भनिसकेको छु, म काठमाडौँमा 65 रुपियाँमा बालुवा बोकेको मान्छे हुँ सङ्घर्षकालमा। 70 रुपियाँ भनेर बोकेको थियो, पछि हिसाब गर्ने बेलामा 10 दिनको हिसाब दिँदा 65को दरले दियो होइन। अनि मैले कहीँ कहीँ भन्ने ठाउँ पनि पाइनँ, कसैलाई मैले गुनासो गर्न पनि पाइनँ, तरक्क आँसु आउला जस्तो भयो, चुप लागेर पैसा राखेँ मनमा पीडा गरेर होइन। तर आज म 10 लाख पारिश्रमिक पाउने व्यक्ति भएको छु होइन। तर ममा त्यो घमण्ड नबढोस्, मैले धरती छोड्नु नपरोस्, ममा त्यो घमण्ड नपलाओस् भनेर म भैँमै बसेर दिउँ न भनेर मैले प्रस्ताव गरेको होइन। अनि उहाँले पनि ए हो ल भन्नुभयो होइन।
तर मेरो पनि फर्स्ट टाइम हो नि त यसरी बसेको, अनि त्यही भएर
त्यही माथि हाम्रो साइडमा यहाँ यस्तो
धरती कहिले नछोड्नु रे के।
अँ,
मैले चाहिँ त्यस्तै रहरै रहरमा कलाकारिता गर्ने क्रममा यति धेरै घाउचोट यहाँनिर लागेको छ होइन। त्यो इकुको ताका माथि लहराबाट फाल हान्ने, के के गर्ने के के गर्ने, अनि सक्छ भन्थ्यो होइन। क्यामेरा अन गर्नुहोस्, म त्यहाँबाट झर्छु, झरेपछि जहाँ जहाँ भेट्छु समातेँ भने समातेँ, समातेन भने तल आउँछु, जे सर्ट हुन्छ लिनुहोस् भनेर भन्थेँ।
अँ,
अनि घाउ हुन्थ्यो कति काँडाको घारीतिर परिने होइन, पुरा हुने क्या त्यो छुटाउनलाई यस्तो हुन्थ्यो त्यो निकाल्न होइन, पुरै घाउै घाउ छ मेरो। अनि त्यस्तै त्यस्तै धेरैवटा ठाउँमा चाहिँ मैले त्यो आफूलाई बिर्सेर, जस्तै एउटा चाहिँ त्रिशुलीमा फाल हान्ने सिन थियो होइन।
उम्,
त्रिशुलीमा फाल हान्ने कस्तो थियो भने जुन यो नागरिकहरू बेपत्ता हुनुभयो नि, त्यो बेपत्ता भएको कथामा चाहिँ अब नागरिकहरूलाई बेपत्ता बनाउँदाखेरि माग्ने बुढालाई बेपत्ता बनाउने कथा बनाएको छ। अनि भिलेनले चाहिँ त्रिशुलीको त्यो बर्खाको बेला साउनतिर अनि त्रिशुलीको माथि पहराबाट अनि हात पछाडि यस्तो बाँधेर आँखामा पट्टी बाँधेर होइन, अनि यसरी घसार दिन्छ त्रिशुलीमा, लाइभ खिचेको।
उम्,
अब मैले त्यहाँबाट फाल हानेपछि तल गएर त्यो हात खोलेर होइन, हात खोलेर अनि त्यो यो गलबन्दी त्यो गलबन्दीले आँखा बाँधेको थिएँ नि, त्यो खोलेर अनि पौडेर अनि बाहिर त्यो गलबन्दी पनि ल्याउनु पर्थ्यो, किनभने त्यो त कन्टिन्युटी हो नि त। त्यो गलबन्दी बगायो भने त त्यो अघिको सर्ट पनि ओके हुँदैन।
अँ, अँ,
त्यस्तोहरू गरेको थिएँ होइन। अनि पछि मलाई राजाराम दाईले भन्नुभयो, तिमी एकदम मूर्ख हौ भनेर भन्नुभयो कि, एकदम मूर्ख हौ तिमी, त्यस्तो गर्नु हुँदैन, तिमीलाई भोलि केही भयो भने न नेपाली कलाकारितामा बिमा छ, न तिम्रो चाहिँ छोराछोरी बच्चा बच्चीको बिजोग भयो भने हेर्ने कोही छ, केही छैन, हेर त्यस्तो सुरिएर गर्दै नगर भन्नुभयो।
उम्,
अनि अलिकति अनि 40 उमेर पनि कट्यो, अलिकति आफूलाई कन्ट्रोल पनि गरेँ मैले होइन। फेरि यस्तो हुन्छ नि त, अब त्यो जिम गरेर स्लिम बनिएला, भोलि फिल्ममा चाहिँ फुपूको रोल यस्तो मोटी फुपू भात खाएको भन्ने रोल आउला होइन, खाना खानु पर्दैन यतिखेर सुत्ने भन्ने रोल आउला।
त्यस्तो लाग्छ।
अब त्यो त स्लिम त काम लाग्यो नि त्यतिखेर त, एकदम चाहिएन चाहिएन यस्तो चाहिएन अलिकति
लाएन, फेरि खानु पर्यो।
ओके, सो माग्ने दाइको अघिदेखि एकदमै फ्यान भन्दै हुनुहुन्थ्यो, कुनै त्यस्तो डाइलग या आफूलाई मनपर्ने कुनै त्यस्तो केही छ?
मलाई भने त डाइलग भन्दा पनि उहाँले गरेको हावभाव त्यो इनोसेन्ट लाग्ने के। अब कसरी भन्नु, त्यो मजाले भन्दा पनि त्यो आँखा क्या, आँखाको नि यत्रो आँखाले यस्तो मजाले हेर्नु, त्यो फोटो पनि हेर्नुपर्छ, त्यो फोटोमै मजा आउँछ क्या।
फ्लेक्सिबल
ल भयो नि त, मैले भने त एक्टिङ पनि हेर्नु पर्दैन के, एउटा फोटो हेर्नु छैन यस्तरी क्या यो आँखाले
फ्लेक्सिबल होइन।
त्यो चिजहरू मन पऱ्यो क्या मलाई, जुन चाहिँ अरूमा देख्दिनँ।
पूजा चाहिँ कस्तो लाग्छ दाइलाई? अब अहिले त प्रड्युसर भइसक्नु भयो होइन उहाँ, अब पैसा दिइसक्नु भयो, त्योभन्दा अगाडिको पूजा?
यो फर्स्ट मैले देख्दाखेरि चाहिँ अनि मैले सोचेको कस्तो वात्त परेको केटी, अनि त्यहाँबाट पैसा हालेर हिरोनी भएको होला होइन भने कसले लिन्छ र, ए यस्तो परेको जस्तो लाग्थ्यो मलाई।
अनि पछि एक्टिङहरू हेर्दै गएँ हेर्दै गएँ, एकदम राम्रो छ, त्यही राम्रो रहेछ क्या, त्यही चिज राम्रो रहेछ क्या होइन। त्यो उयो दाँतलाई के भन्छ भने यसलाई दारिम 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 भन्छ, यो दारिम, दारिमको गेडा जस्तो भन्छ यो दाँतलाई होइन।
फोटो हेर्न पाएँ हुन्थ्यो त्यो निकाल।
एकचोटि ल्याउनु नि त फ्रेममा, एकचोटि माथि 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 माथिल्लो माथिल्लो चाहिँ।
ले त विक्रमले त माथिको माथिको कस्तो अल्छी के त।
ओके, सो यो फोटोको कुरा हुँदैछ,
दर्शकबिन यो फोटोको कुरा यसमा चाहिँ उहाँलाई मन नपरेको अरे।
यो फोटोको कुरा
यो बेलामा क्लोजअपमा मन नपरेको भनेको
क्लोजअप पनि त हुनुपर्ने। अनि तपाईँ कहीँ थाइल्यान्डमा गएर कहीँ बिकिनी लाउनुहुन्छ त्यो त पनि
हो नि। माग्नेले बिकिनी लाउँदा कस्तो, माग्नेले बिकिनी लगाएको फोटो त बिक्दै नबिक्ने हुन्छ नि। कम्तीमा नायिकाहरूको त अलिकति हेर्न लायक हुन्छ नि।
के छ यो फिल्ममा?
म सम्झिरहेको कि अझ पोज दिएको पनि
पोज दिएको माग्नेको ग्ल्यामर के।
अझ टु पिसमै अझ बारीको पाटा
टु पिस त तपाईँहरूको नि, हाम्रो त वान पिस।
सो भनेपछि यसमा विचार गर्दा हुँदो रहेछ होइन?
हुन्छ हुन्छ।
उहाँको र हाम्रो सम्बन्ध चाहिँ जिपर जस्तो भयो कि।
किन कसरी के हो त्यो, के हो त्यो भने
अब भेट हुँदाखेरि चाहिँ पुरा माथि बन्द थियो होइन, अनि खुल्दै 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 मतलब बिस्तारो अब यति ओपन भइसक्यो अहिले पछि त होइन। अब त्यो बेलामा चाहिँ बोलाउँदा पनि नबोल्ने खालको मान्छे के, बोलाउँदा ठिकै खालको, अनि हेलो आकाशजी हेलो भन्ने टाइपको। अब अहिले चाहिँ हामी बसिरहेको बेला पछाडिबाट प्याट्ट हानेर हिँड्दै लाग्छ, त्यस्तो पुरा एकदम फन्नी भइसक्यो मान्छे।
रोग सरेको
हजुर, खुल्ला जिपर भइसक्यो अहिले त।
खुला चिप्पर, खुला चिप्पर।
हजुर।
कमाउने भए त बिजनेसमा लागिहालिन्थ्यो होइन। व्यापार पनि हाम्रो ब्याकग्राउन्ड व्यापार पनि हो, हामीलाई व्यापारमा पनि थाहा छ, यति लगानी गऱ्यो भने यति फाइदा हुन्छ, महिनामा यति कमाइन्छ, सबै थाहा छ। तर यसमा चाहिँ आत्मसन्तुष्टि बढी छ कि, जस्तो मान्छेहरूसँग चिनजान हुने, घुलमिल हुने, मान्छेहरूले मान सम्मान दिने, नचिनेको गाउँमा पुग्दा पनि उनीहरूको आफ्नै परिवार जस्तो गरी स्वागत गर्ने, यो एकदमै यो अन्त कहीँ पनि नपाउने सन्तुष्टि यस क्षेत्रमा छ कि। त्यही भएर नै यसमै रुमाल लिइरहेको हो। प्रश्न के के परिवर्तन आयो भन्ने थियो, त्यसमा चाहिँ नि अब जितु दादाको मुन्द्रेको कमेडी क्लब सुरु भएको थिएन बिचमा होइन,
आयो।
मैले त्यही जोड्न खोजिरहेको थिएँ
एकदम राम्रो गरिरहेको छ इनफ्याक्ट।
हो त्यो चाहिँ 25 भाग,
खास।
मैले सोचिरहेको थिएँ त्यो अझ भन्नुहुन्छ होला भनेर।
अहिले चाहिँ 25 भाग प्रसारणको छेउछाउमा छौँ हामी, 25 भाग त्यो गइसक्यो। त्यस पछाडि छक्का पन्जा 3 आयो, 3 पनि राम्रो व्यापार भयो भगवान्को कृपाले, दर्शकहरूको मायाले। त्यस पछाडि अब हाम्रा जजसका बच्चाहरू थिए, तिनीहरू एक कक्षा माथि पुगे सबैका होइन। अब कसैको बच्चा भएन नि त अब हाम्रो त्यसमा के,
के लाग्दैन, बिहे भएकाहरूको बच्चा भएन।
कसैको बच्चा भएन नि त अब होइन, अब उहाँहरूकै कुरा हो त्यो होइन। अब उहाँहरू चाहिँ जे जे त्यही त्यही हुनुहुन्छ। त्यसको बिचमा उहाँको बुलबुल भन्ने फिल्म होइन, एकदम राम्रो फिल्म एउटा आयो,
यति राम्रो आयो, साह्रै राम्रो
यो बिचमा फेरि नाइना भनेर 5 पनि आयो,
5 पनि आयो,
आयो।
जय भोले पनि आयो।
जय भोले पनि आयो।
जय भोले पनि आयो।
लाला
एकछिन सुनौँ न, एकदम एकदम मिस गर्छु यो चाहिँ पछि समय त्यति गीत युज भइरहेको छैन क्यारे।
निक्लेकै छक्का पन्जा दुईबाट हो। छैन, अब अहिले भेटघाटै हुँदैन।
मेरो लाला
उहाँले त झन् मैले सुरुवात गरेको, मैले भन्दा राम्रो उहाँले गर्न थाल्नु।
सुनौँ न त 5 मिनट।
होइन, पहिला हजुरबाट।
दाइ दाइ
मेरो लाला, मेरो बाबा,
मेरो लाला, मेरो मुटु, मेरो कुटुले, मेरो कलेजो, मेरो फोक्सो, मेरो मुटु। अब तपाईँको
मेरो लाला, मेरो बाबा, मेरो मुटु।
त्यस्तै त्यस्तै जोकहरू के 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 रमाइलो रमाइलो कुरा गरिरहेको थियौँ। अनि त्यस पछाडि दाइ चाहिँ उता फोन गर्ने, अनि के छ सर, अनि के छ ल कतारमा कार्यक्रम कहिले के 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 भन्ने, अनि आएर यसो सुन्ने, हे त्यस्तो नि कुरा गरेर उता जाने, दुई तिनचोटि त्यस्तो भन्नुभयो।
धेरैचोटि भन्नुभयो पहिला पहिला चाहिँ कि। अनि जिताइसँग हामीलाई अड लाग्थ्यो कि अलिक कुरा गर्नको लागि चाहिँ।
अनि पछि पछि त अनि दाइ आफै हाँस्नु थाल्नु। अनि पछि आएर अहिलेको नयाँ के छ अरे
सुटिङको आधा आधा पुगिँदा चाहिँ जिता आफै आएर के छ त अहिलेको नयाँ
प्रत्येक दिनको आउँथ्यो कि, एक दिन लाला भने जस्तै त्यस्तै आउँथ्यो कि प्रत्येक दिन आजको हाइलाइट के के
के के के के आइरहेको हुन्थ्यो कि, रमाइलो ट्रेन्डिङ हुन्थ्यो त्यति बेला।
ट्रेनिङमा पर्थ्यो।
एक वर्षको अन्तरमा।
यो एक वर्षको लास्ट
ए अब सबभन्दा एक वर्षको अन्तरमा भनेको सबैभन्दा ठुलो कुरा, म बोल्न थालेँ कि पछाडि मोबाइल आएकै छैन खास, त्यत्तिकै बोले जस्तो गर्ने, बोले जस्तो गर्ने, डिस्टर्ब गर्ने भन्ने घुसपैठहरू एकदम यो भिजिलान्ते समूह हो।
घुसपैठहरू।
फोन आएकै छैन कि, त्यति आएको जस्तो गर्ने अनि उठाउने होइन। कस्तो राम्रो शब्द आएको थियो, टक्क म अब शुभकामना दिन्छु भनेर,
होइन, अहिले मदन दाईको घरमा पूजा छ नि त, त्यही भएर फोन आएको।
त्यही भएर पनि हुनसक्छ होइन।
ओके, सो परिवर्तन चाहिँ के पाउनु भएको छ दिपादीमा?
परिवर्तन भनेको सबैभन्दा ठुलो परिवर्तन उहाँको भनेको पोहोरदेखि अहिलेसम्ममा एक वर्ष बुढी हुनुभयो, त्यो एउटा सबैभन्दा ठुलो परिवर्तन हो। त्यस पछाडि अब हामीले एउटा अर्को नयाँ चलचित्रमा काम गऱ्यौँ, त्यो नै परिवर्तन हो। विशेष गरी दिपा दिदीसँग अब हामी धेरै ठट्टा पनि गर्छौँ, के गर्छौँ, अब हामी दिदी भन्छौँ, सिनियर पनि हुनुहुन्छ, धेरै अब तितो सत्यदेखि नै अब हामीलाई एकदम माया गर्ने होइन, यो भाइहरू यसो भन्ने थियो। अब सँगै काम गरियो, सँगै काम गरेपछि अझै थाहा भयो। पहिले पहिले त हामी छुट्टै काम गर्थ्यौँ, गर्दाखेरि दिपा दिदी अलिक घमण्डी हो कि अलि झड्याङ्ग रिसाउने हो कि त्यस्तो त्यस्तो लाग्थ्यो। तर अब सँगै काम गरेपछि चाहिँ एकदमै निष्कपट आफ्नो काम गर्नुपर्छ, चलचित्रकै लागि क्या, चलचित्रकै लागि जन्मेको जस्तो। म रुन्छु कि क्या आज शङ्का लगाएर आइरहेको छु म।
सब
अनि साँच्चीकै हुनुहुन्छ। अनि तर उहाँको एउटा नराम्रो बानी पनि छ, नराम्रो बानी चाहिँ अब भड्याङ्ग बोल्नुहुन्छ कि केही कुरा अब कसैको फिल्म हेर्न गयो भनेदेखि अलि एक्सपेक्ट गरे जति भएन भनिदिने, त्यो एउटा भड्याङ्ग मनमा नराख्न नसक्ने के भ्याट्ट बोलिदिइहाल्ने।
पहिला म थिएँ, त्यो छोडेँ।
त्यसलाई चाहिँ अब हाम्रो गाउँतिर भन्दा त्यो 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 हाम्रो गाउँतिर भन्दा त्यसलाई कसरी भन्छन् भनेदेखि पेटमा पाप नभएको मुखमा धर्म नभएको के, फ्याटफुट भनिदिइहाल्ने, के अगाडि देखाएको छ त्यो ठ्याक्कै भनिदिइहाल्ने।
पुरानो कुरा अहिले नकोट्याउ त त्यो।
अब यसपछि देख्ने भनेको त गालामा चाउरी हो, त्यो हामीलाई सकभर देख्न मन छैन।
त्यो हुँदैन। मेकअप गर्नुहुन्छ नि त।
पछि त आइरन पछि त आइरनै गर्दा नि नहुने हुन्छ नि, पुरै मुजा परेर आइहाल्छ नि।
तिमीमा।
अब हामीमा सबैमा। के अरे तपाईँ क्या खुसी हुनुहुन्छ होला है, तपाईँ यस्तो घरमा पनि हँसाइरहनुहुन्छ होला कि यस्तो यस्तो भनेर सोध्नुहुन्छ। अनि म यस्तो सोध्छु, त्यो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डायलग बोल्न पाउँदाखेरि जिन्दगीमा त्यो दिन जति खुसी त कहिले पनि छैन ल। त्यो बेला केही थिएन, सपनै त्यही टिभीमा आउनु पाए हुन्थ्यो भन्ने थियो होइन। एउटा डायलग बोल्यो, घरमा आएर मक्ख परेर हेऱ्यो है। अहिले त हैरान कुद्या छ, यता भनेको छ, के मिलेन भनेको छ, त्यो भनेको छ, फिल्म आइसक्यो, घटस्थापना दिन फिल्म भनेको छ है। यस्तो बोलेको बोले म त 2 घन्टा पत्रकार त हेरे हेरे बनाइदिन्छु नि, पुरै म त बोले बोले गरिदिन्छु नि तपाईँ।
लाइफ अफ अ सेलिब्रिटी हो दाइ त्यो, अब पचाउनु पर्छ। हाल्नु भने यस्तो रमाइलो छ।
सुरुमा त यस्तो लाग्यो होला यो मान्छेहरू कुन ग्रहबाट आए,
अब मेरो नेचर ठ्याक्कै उहाँहरूको भन्दा उल्टो भएर।
उल्टो सुटिङमा यति उटपट्याङ हुन्छ, कसले के भनिरहेको हुन्छ, कसले के भन्छ, कसले
सिनमा समेत यो गर्ने भनेर भनेर आउँदैन उहाँ, त्यसै सरप्राइज के, हिँड्दाखेरि बाङ्लाङ्ग पारिदिने हो कि कुर्सी लडाइदिने हो कि, अब ऊ सिधा जाँदैन, कुर्सीमा चढेर गइदिन्छ।
बजेट सिधै तोकेर चाहिँ भन्न सक्नु भएको छैन, तैपनि साङ्केतिक रूपमा 35-40 लाख रुपियाँ दिन्छु भन्ने कुराहरू, खेल्नुहोस् भन्ने कुराहरू आउँछ। अब मुख्य कुरा कलाकारितामा लागेपछि पैसा चाहिँ ठुलो भनियो भनेदेखि चाहिँ कला मर्छ क्या त्यहाँनिर। भनौँ न सरस्वती र लक्ष्मी चाहिँ सँगै जानै सक्दैनन्, एउटा चिज छोड्नै पर्ने हुन्छ। अब हामी कलाको पुजारी भएपछि अब सरस्वतीलाई छोड्न मिल्दैन होइन। त्यसैले गर्दा अब एउटा फिल्म खेलिएला, महँगो पारिश्रमिक लिएर कथम कदाचित त्यो चलचित्र बिग्रियो भनेदेखि अर्को वर्ष पारिश्रमिक त्यसको आधी हुन्छ होइन, आधी आधी प्रस्ताव ल्याउन थाल्नुहुन्छ। त्यो पनि बिग्रियो भने त्यसको पनि आधी हुन्छ। गर्दै गर्दै गएर एउटा साइजमा आउँछ र त्यसले चलचित्र, नेपाली चलचित्र क्षेत्रलाई पनि टेवा दिँदैन जस्तो लाग्छ मलाई, किनकि चलचित्र राम्रो बन्नै पर्छ।